समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकारले आधारबिनाका महत्वाकांक्षी कार्यक्रम ल्याएको भन्दै संसदमा जवाफ माग्ने प्रतिपक्षीको तयारी। विज्ञ भन्छन् शक्तिशाली र स्थिर सरकारका कार्यक्रम पनि पुरानै ढर्राका। संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी मिले एकीकृत दलमा दुई अध्यक्ष रहने, वरीयतामा बाबुराम भट्टराई अगाडि, उपेन्द्र यादव कार्यकारी अध्यक्ष बन्ने। सार्वजनिक क्षेत्रका बेथितिमा संसदको उदासीनता, सार्वजनिक पदाधिकारीका अनुचित कार्यमा कारवाही चलाउने अख्तियारबाट खोसिएको अधिकार कुनै निकायलाई दिइएन। बारा र पर्साका हावाहुरी पीडितका आवास शिलान्यास गर्न दुई उपप्रधान सहित दर्जन मन्त्रीको लर्को, प्रदेश दुईका मुख्यमन्त्रीले गरे संघीय सरकारको प्रशंसा। र कर्णाली प्रिमियर लिगको उपाधि आर्मीले जित्यो, न्यू होराइजन बुटोल 59 रनले पराजित।
सरकारको नीति तथा कार्यक्रमबारे संसदमा हुने छलफललाई पार्टीको प्रस्तुतिलाई लिएर सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस शनिबार दिनभर आन्तरिक छलफलमा व्यस्त रहे। कंग्रेसले संघीयता कमजोर बनाउने गरी कार्यक्रम ल्याएको र राष्ट्रपतिले संविधान विपरीत मेरो सरकार भन्ने वाक्यांश प्रयोग गरेको भन्दै संशोधन दर्ता गराएको छ। सत्तारूढ नेकपाले भने नीति तथा कार्यक्रमको बचाउ गर्ने भएको छ।
प्रमुख प्रतिपक्षी कांग्रेस संसदीय दलको बैठकले नीति तथा कार्यक्रमलाई परम्परागत भनेको छ। कतिपय कार्यक्रम भने सरकारले पूरा गर्न नसक्ने र महत्वाकांक्षी रहेको भन्दै त्यस विरुद्ध संशोधन प्रस्ताव दर्ता गराउने निर्णय कांग्रेसले गरेको छ। विपक्षी दलका नेता शेरबहादुर देउवाले नीति तथा कार्यक्रम विरुद्ध खरो रूपमा उत्रन निर्देशन दिँदै सरकारसँग जवाफ माग्न भनेका छन्।
हुनुपर्थ्यो के भयो के किन भएन भन्ने खालको जे कमी कमजोरी यो नीति कार्यक्रममा देखिएका छ त्यसलाई चाहिँ नि हामी संसदमा आफ्नो दलको तर्फबाट चाहिँ हामी प्रष्टताका साथ हामीले यी कुराहरू चाहिँ भोलिदेखि उठाउँछौँ र हामीले केही संशोधनहरू पनि राख्छौँ। राजाको पालामा चाहिँ नि टेलिभिजनमा अथवा रेडियोमा सुनिन्थ्यो, जे बेलामा त्यतिखेर राजाले बोल्थे त्यस्तै जस्तो चाहिँ हिजो सुन्नु आफ्नो प्रत्यक्ष देखेर सुन्नु पर्यो कि मेरो सरकार, यो संविधानमा कहाँनिर चाहिँ राष्ट्रपतिको सरकार भनेर गरेको छ। यसलाई हामी संशोधनमा पनि राख्छौँ कि यो गम्भीर त्रुटि हो, संविधानको उल्लङ्घन हो, संविधानको भावना र मर्मको विपरीतको कुरा हो, त्यसकारण चाहिँ यसलाई सच्याउनुपर्छ भनेर हामी हाम्रो तर्फबाट संशोधन पनि राख्छौँ।
सत्तारूढ दल नेकपाले भने नीति तथा कार्यक्रमको बचाउ गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। नीति तथा कार्यक्रमको विरोध गर्नु विपक्षीको नियमित काम नै भएकाले त्यसको प्रतिवाद गर्न नेकपा नेतृत्वले भनेको छ।
विपक्षी दलको धर्म नै होला त्यो सायद। सामान्यतया सबै नीति तथा कार्यक्रमहरूमा विपक्षीहरूले त्यस्तै खालका टिप्पणी गर्ने गर्छन्। त्यो टिप्पणी पनि परम्परावादी नै हो भन्ने लाग्छ मलाई। राष्ट्रको संरक्षक भएको हुनाले सम्माननीय राष्ट्रपतिज्यूले मेरो सरकार भन्ने कुरालाई हामीले अन्यथा ठान्नु परेन र विशेषणका हिसाबले पनि मेरो र हाम्रो भन्ने कुरामा विवाद गर्न खोजिँदैछ। अब ठुलो परिवारभित्र मेरो बुवा भन्नु र हाम्रो बुवा भन्नुमा खास भिन्नता म देख्दिनँ। मेरो राष्ट्र भारत लगायतका अभ्यासहरू पनि हामीले हेऱ्यौँ भने त्यो मेरो सरकार भन्ने अभ्यास छँदैन छ। त्यसो भएको हुनाले योभन्दा पनि त्यहाँ मुख्य कुरा विषयवस्तु के आयो भन्ने कुरा ठुलो कुरा हो।
नेकपा संसदीय दलको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले नीति तथा कार्यक्रमको प्रतिरक्षा गर्न र विपक्षीले उठाएका मुद्दाको तर्कसङ्गत खण्डन गर्न निर्देशन दिएका छन्। नीति तथा कार्यक्रममा छलफल गर्न प्रतिनिधि सभाको बैठक आइतबार र राष्ट्रिय सभाको सोमबारदेखि लगातार बस्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ दशरथ राई, काठमाडौँ।
नीति तथा कार्यक्रमको अवधि एक आर्थिक वर्षको हुन्छ। त्यही कार्यक्रममा टेकेर बजेट निर्माण हुन्छ। तर सरकारले नीति तथा कार्यक्रममा न एक वर्षभित्र गर्ने कामको प्राथमिकीकरण गरेको छ, न त 5 लाख रोजगारी सृजनाको आधार नै पेश गरेको छ।
डोल्पा र हुम्ला सदरमुकामलाई सडक सञ्जालसँग जोड्ने विषय 10 वर्ष यताका कार्यक्रम र बजेटमा पर्दै आएको छ, जसलाई सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि समावेश गरेको छ। राष्ट्रिय गौरवका आयोजना समयमै सक्ने भनिएको छ, तर बुढीगण्डकी जलविद्युत, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल लगायतका आयोजनाको स्रोत कहाँबाट जुटाउने र काम कसरी सक्ने केही उल्लेख छैन। सरकारले प्राथमिकता किटान गर्नुको साटो मन्त्रालयले पेश गरेका कार्यक्रमलाई समेटेर मात्र नीति तथा कार्यक्रम ल्याएको र यस्तो कार्यक्रमबाट 4 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि सम्भव नहुने अर्थशास्त्रीको भनाइ छ।
दुई तिहाईको सरकार, बलियो सरकार, स्थिर सरकार आएपछि कहाँ कहाँ मोमेन्टम देखियो त त्यो चाहिँ एकदम कम छ। हुँदै नभए होइन, निरपेक्ष हिसाबले हेर्नुभयो भने कामहरू केही भएको छ, सदिच्छा पनि छ, केही गरौँ भन्ने भावना पनि देखिन्छ। तर सापेक्षिक मूल्याङ्कन गर्नुभयो भने चाहिँ धेरै कमजोरी पाउनुहुन्छ। जुन हिस्टोरिकल अनुकूलता छ यो सरकारलाई, त्यसको अनुपातमा नतिजाहरू देखिएका छैनन्, उपलब्धिहरू देखिएका छैनन्। उहाँहरूले गरेकै बाचाको अनुपातमा चाहिँ यो हामीले क्षमता प्रदर्शन गरिएको पाएका छैनौँ। राष्ट्रिय गौरवका 21वटा आयोजनामा हो पोखरा लुम्बिनीमा केही पछिल्लो चरणमा अलिकति रफ्तारमा काम बढेको छ, तर यो त सबैमा देखिनुपर्ने हो नि।
सरकारले नीति तथा कार्यक्रम एक वर्षका लागि ल्याएको हो, तर यसमा एक वर्षमा गर्ने भन्दा 2 वर्षमा सुरु गर्ने र 4 वर्षमा सम्पन्न गर्ने भनिएका कार्यक्रम धेरै छन्। जस्तो काठमाडौँ केरुङ र काठमाडौँ रक्सोल जोड्ने रेलमार्ग 2 वर्षभित्र बनाउन सुरु गर्ने भनिएको छ। त्यस्तै सबै स्थानीय तहका केन्द्रमा 4 वर्षभित्र कालोपत्रे सडक पुर्याउने भनिएको छ। यस्तै 5 लाख रोजगारी सिर्जना गर्ने घोषणा पनि पत्यारिलो आधार छैन। पुँजीगत खर्च हुन नसकेर विकास निर्माणका काम अलपत्र परेको विषयलाई स्वीकार गरी अब काममा ढिलासुस्ती गर्ने कर्मचारी र ठेकेदार दुवैलाई कारबाहीको दायरामा ल्याउने विषयलाई भने अर्थविदहरूले सकारात्मक रूपमा लिएका छन्।
यस्ता डकुमेन्टहरूमा अलिक कम हुने राम्रो पाटोमा के आएको छ भने यसमा भ्रष्टाचार व्याप्त छ भनेर स्वीकार गरिएको छ, ढिला सुस्ती छ, कर्मचारीहरूमा यो चाहिँ काम ढाँट्ने चलन पनि छ र यी सबैको कारणले गर्दाखेरि पुँजीगत खर्च कम हुने कुरामा हामीले चाहिँ प्रगति गर्न सकेका छैनौँ। यो स्वीकारोक्ति पनि छ। यसलाई चाहिँ मैले राम्रो पक्षको रूपमा चाहिँ लिएको छु।
नीति तथा कार्यक्रम बजेट निर्माणको मुख्य आधार हो, तर सरकारले नीति तथा कार्यक्रम तर्जुमा गर्दा यो पक्षमा गम्भीरता अपनाएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो अधिकार क्षेत्रभित्र पर्ने काम नगरेको वा क्षेत्राधिकार बाहिर गई गरेको पाइए 2072 साल अघिसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्थ्यो। नयाँ संविधानले अख्तियारको त्यो अधिकार नै खोसिदिएपछि त्यस्ता अनुचित कार्यमा कसले कारवाही चलाउने भन्ने कुनै वैधानिक व्यवस्था गरिएको छैन। यसले अनुचित कार्य गर्ने सार्वजनिक पदाधिकारीलाई उन्मुक्ति मिलिरहेको छ।
2047को संविधान र 2063को अन्तरिम संविधान दुवैमा सार्वजनिक पदमा रहेका व्यक्तिले अनुचित कार्य गरेमा त्यस विरुद्धको कारवाही अख्तियारले चलाउन सक्ने व्यवस्था थियो। तर 2072को संविधान निर्माणका क्रममा यो अधिकार अख्तियारबाट खोसियो। तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीले सांसद विकास कोष मार्फत खर्च गरिएको बजेटमा धेरै नेताहरूलाई अनुचित कार्य अन्तर्गत कारवाही चलाउन खोजेपछि अख्तियारको अधिकार नै खोस्न नेताहरू एकमत भएका थिए। नियुक्तिमा विचार नपुर्याउने तर आफैले नियुक्त गरेको व्यक्तिका व्यवहारलाई हेरी संस्थाका अधिकार कटौती गर्दा प्रकारान्तरले अनुचित कार्य गर्नेलाई नै संरक्षण पुगेको धेरै भ्रष्टाचार मुद्दा केलाएका न्यायकर्मी बताउँछन्।
संविधानको एउटा उपधारा हटाउँदाखेरि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भएको कानुनी प्रावधान चाहिँ निष्क्रिय हुन गयो। अहिले कसैलाई कारवाही गर्न सकिँदैन। र फेरि त्यो अनुचित कार्यमा जुन जुन काम गर्यो भन्ने छ नि, त्यो काम त्यो संविधान त्यो ऐन विपरीत काम गर्ने पदाधिकारीहरूलाई उनीहरूलाई त्यो काम गरे बापतमा कारवाही गर्ने पदाधिकारी निकाय कुनै पनि छैन। त्यस कारणले यो चाहिँ नि ठुलो त्रुटि भयो जस्तो मलाई लाग्छ।
यसबारे अख्तियार प्रमुख नवीन घिमिरेले संसदीय समितिमै पनि आफूहरूबाट अधिकार खोसेको तर अर्को कुनै निकायलाई त्यो जिम्मेवारी नदिएको भन्दै गम्भीर सरोकार व्यक्त गरेका थिए। अख्तियारलाई त्यो क्षेत्राधिकार दिन नहुने तर्क गर्नेहरूले अनुचित कार्य हेर्ने निकाय तोक्न ढिलाइ गर्नु आफैमा अनुचित कार्य रहेको कानुनविद बताउँछन्।
मुद्दा गरे नि।
कहीँ न कहीँ गएर यो अनुचित कार्य सम्बन्धीको सिद्धान्तलाई कहाँ लगेर जाने भन्दा थोरै कुराहरू सरकारले केही व्यवस्था गर्न अलिकति ढिलो गरेको जस्तो पनि देखिन्छ। यसमा बनाउनु चाहिँ पर्ने हो, नत्र यो संयन्त्र बिनाको हामी कहाँ मोनिटरिङ गर्ने संयन्त्र भएन भने मान्छेले काम गर्दैन भन्ने कुराको एउटा व्यापक रूपमा यो स्थापित तथ्य नै भइसकेको छ। डरले मात्रै काम गर्छन्, डर नदेखाइकन हामीले काम गर्ने हाम्रो पद्धति छैन। त्यसले गर्दाखेरि केही कुरा छ, भ्रष्टाचार निवारण ऐनमा पनि केही कुरा छ, सतर्कता केन्द्र सम्बन्धी व्यवस्थालाई पनि अलिकति इलाबोरेट गर्नु पर्यो ऐनले, र यतापट्टि आएर सुशासन सम्बन्धी ऐनलाई पनि इलाबोरेट गरेर निकायको त्यो एउटा निकाय त छ, तर एउटा गठन गर्नु पर्यो, एउटा सशक्त निकायको एउटा आवश्यकता छ।
प्रत्यक्ष रूपमा आर्थिक लेनदेन नगरे पनि पदीय दायित्व विपरीत गरिने यस्तो कार्य भ्रष्टाचारकै एउटा रूप हो। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले गर्ने यस्ता कार्य नियन्त्रण नगर्ने हो भने सुशासन स्थापित गर्न सकिँदैन। त्यसैले अख्तियारको प्रभावकारितामा प्रश्न उठाउनेहरूले त्योभन्दा विश्वसनीय संयन्त्र र विधि निर्माण गरी छानबिनको बाटो खोल्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र प्रवीण गावालीका साथ युवराज आचार्य र दीपक आचार्य, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीबीच एकीकरण गर्ने सहमति भएको छ। वैशाख 23 गते एकीकृत दल समाजवादी पार्टी नेपालको घोषणा गर्ने तय भएको छ।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी र बहालवाला उप प्रधानमन्त्री उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमबीच आज एकीकरण सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमतिमा एकीकृत पार्टीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै मुलुकको समृद्धिका लागि भूमिका खेल्ने उल्लेख छ। नयाँ पार्टीमा पहिलो वरीयताको अध्यक्षमा भट्टराई र केन्द्रीय कार्यसमिति हेर्ने कार्यकारी अध्यक्षको भूमिकामा यादव रहने गरी सहमति भएको जनाइएको छ। दुवै दलले वार्ता टोली गठन गरेर एकताका लागि लामो समयदेखि गृह कार्य गर्दै आएका थिए। फोरमका अध्यक्ष यादवले विचार र एजेन्डा दुवै मिल्नेसँग एकता र एजेन्डा मिल्नेसँग कार्यगत एकता गर्दै जाने नीति रहेको बताए।
विचार मिल्नेहरूसँग, विचार र मुद्दा मिल्ने शक्तिहरूसँग एकीकरण गर्दै विचार नमिल्ने तर मुद्दाहरू मात्रै मिल्नेसँग कार्यगत एकता गर्दै अगाडि बढ्ने हाम्रो र नयाँ शक्ति पार्टी नेपालको बीचमा पार्टी एकीकरण हुने तय भएको छ।
दुवै दलबीच गत वर्षको आम निर्वाचन अघि नै एकताको पहल भएको थियो। त्यतिखेर वरिष्ठ नेताको मर्यादा क्रममा कुरा नमिल्दा एकताको पहल नै तुहिएको थियो। अहिले भने यही वैशाखमा तय गरिएको महाधिवेशन सारेर पहिले एकता महाधिवेशन गर्ने फोरमले जनाएको छ। लामो गृह कार्यपछि एकता सम्भव भएको नेताहरूले जनाएका छन्।
नयाँ शक्ति पार्टी नेपाल र संघीय समाजवादी फोरमको चाहिँ लामो समयदेखिको गृह कार्य थियो। समाजवादी धारको एउटा शक्तिशाली राजनीतिक शक्ति निर्माण गर्ने र त्यसको नाम चाहिँ समाजवादी पार्टी नेपाल राख्ने।
सत्ता र विपक्षी कित्तामा बाँडिएका दुई दल बीचको एकतासँगै फोरम सरकारमा बस्ने कि विपक्षमा भन्ने बहस सुरु भएको छ। नयाँ शक्ति पार्टीले भने त्यसबारे एकता घोषणापछि छलफल हुने बताएको छ। संघीय संसदमा फोरमको 16 सिट र नयाँ शक्तिको 1 सिट छ। प्रदेश 2 मा फोरमकै नेतृत्वमा सरकार छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सेनाका साथ विनय कुमार, काठमाडौँ।
बारा र पर्सामा हावाहुरी पीडितलाई घर निर्माणको शिलान्यास गर्न मन्त्रीहरूको लस्कर लागेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा 10 जना मन्त्रीको टोली नेपाली सेनाको दुईवटा हेलिकप्टरमा बारा पुगेको हो। स्वास्थ्य मन्त्री उपेन्द्र यादव, गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, ऊर्जा मन्त्री वर्षमान पुन, संघीय मामिला मन्त्री लालबाबु पण्डित, सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई, खानेपानी मन्त्री बीना मगर, महिला मन्त्री थममाया थापा र भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्याल शिलान्यासमा सहभागी भएका हुन्। प्रदेश 2 का प्रमुख रत्नेश्वरलाल कायस्थ र मुख्यमन्त्री लालबाबु राउत पनि सेनाकै हेलिकप्टरमा बारा पुगेका थिए। उनीहरू सबैले अलग अलग आवासको शिलान्यास गरेका हुन्। चैत 27 गते बारा र पर्सामा आएको हावाहुरीका कारण 1453 परिवार घरबार विहीन भएका थिए। सरकारले 84 करोड 68 लाख रुपियाँ बजेटसहित आवास निर्माणको जिम्मा नेपाली सेनालाई दिएको छ। सेनाले दुईवटा कोठा, एक भान्सा र एक शौचालय सहितको घर वर्षा लाग्नु अघि नै निर्माण गरी पीडित परिवारलाई हस्तान्तरण गर्ने जानकारी दिएको थियो। बारा र पर्साका हावाहुरी पीडितका आवास शिलान्यास कार्यक्रममा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको भाषामा आज एकाएक परिवर्तन आयो। प्राय संघीय सरकारको विरोध गर्ने मुख्यमन्त्री राउतले आज भने प्रधानमन्त्री केपी शर्मा ओली र उनको सरकारको प्रशंसा मात्रै गरेनन्, संघीय सरकारका विकासका पहल कदमीमा साथ दिने प्रतिबद्धता जनाए।
चैत 17 गते बारा र पर्सामा आएको हावाहुरीले जनधनको क्षति गर्दा राष्ट्रिय शोक घोषणा नगरेको भन्दै 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले संघीय सरकारको विरुद्धमा खुलेर आक्रोश पोखेका थिए।
बारा र पर्साको हावाहुरी प्रभावितका लागि जनता आवास निर्माण योजनाको शिलान्यास कार्यक्रममा उपस्थित उनै मुख्यमन्त्रीले भने हावाहुरी प्रभावितका लागि संघीय सरकारले गरेको कार्य र योगदानको खुलेर प्रशंसा गरे।
मलाई खुसी लाग्यो कि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले आफै फोन गर्नुभयो, नेपाली सेनाका प्रधान सेनापति आफै फोन गर्नुभयो, मुख्य सचिव आफै फोन गर्नुभयो र उहाँहरूले यो तपाईहरूलाई के आवश्यकता छ र त्यो आवश्यकतालाई हामी पूर्ति गर्नको लागि तत्पर छौँ र तपाईहरू जे भन्नुहुन्छ त्यो हामी गर्नलाई तत्पर छौँ।
विकास भन्दा पनि भाषा र भूगोलको राजनीतिमा बढी जोड दिने गरेको र सानो निहु पाउने बित्तिकै संघीय सरकारको विरोधमा खनिने मुख्यमन्त्री राउतले सार्वजनिक मञ्चबाट संघीय सरकारको प्रशंसा गरेको यो सायद पहिलो पटक नै होला। संघीय सरकारको मातहतमा रहेको सेना र प्रहरीले 2 नम्बर प्रदेशका नागरिकप्रति दमनकारी नीति लिएको भनेर प्रदेशमा आफ्नै सेना र प्रहरीको आवश्यकता रहेको बताउने मुख्यमन्त्रीले शनिबार सार्वजनिक मञ्चबाट सेनाको कामको पनि खुलेर सराहना गरे।
टिमलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। म विश्वस्त छु कि नेपाली सेनाले जुन जिम्मेवारी पाउनु भएछ, यो जिम्मेवारी उहाँहरूको जुन किसिमको अहिलेसम्मको हामीसँगको कुरा हुँदा, भेटघाट हुँदा र उहाँहरूले जुन किसिमको योजना बनाएर अगाडि बढिराख्नु भएछ र त्यसमा सङ्घीय सरकारले जुन किसिमको सहयोग गरिराखेको छ, मैले उहाँहरूलाई पटक पटक भन्दै आएको छु कि उहाँहरू जुन किसिमको जस्तो खालको प्रदेश सरकारबाट सहयोगको अपेक्षा गर्नुहुन्छ, प्रदेश सरकार सबै किसिमको सहयोग गर्नको लागि तयार छ।
कार्यक्रममा उपस्थित उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलले पनि संघीय सरकारले गर्ने एकता र विकासको कार्यमा प्रदेश र स्थानीय सरकारको सहयोगको खाँचो औँल्याए। मधेसको राजनीति गर्ने र सधैँ संघीय सरकारको विरोधमा अभिव्यक्ति दिने मुख्यमन्त्रीको भाषा अचानक बदलिनुले उपस्थित सबैलाई चकित बनाएको थियो। तर आफ्नो अभिव्यक्तिप्रति मुख्यमन्त्री आफै सन्तुष्ट नभएको जस्तो उनको अनुहारबाट भने प्रष्ट झल्किन्थ्यो। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, पुरैनिया, बारा।
फानीको प्रभाव छिमेकी भारतका साथै पश्चिम नेपालमा पनि परेको छ। हुरी बताससँगै आएको असिना पानीले खास गरी बाँके र बर्दियामा पाकेको गहुँ बाली, हिउँदे मकै र आँप नष्ट गरेको छ।
फानीको असर बाँकेका विभिन्न स्थानमा देखा परेका छन्। खास गरी किसानका खेत गराहरूमा फानीको धेरै असरहरू देख्न सकिन्छ। मुस्किलले उत्पादन गरेका किसानका अन्नबालीहरू यसरी सडेका छन् कि यो गाउँको नल समेत काम नलाग्ने अवस्थामा छ। दानाको कुरा त परै जाओस्, सँगसँगै धेरै अन्नबाली र फलफुलहरू समेत नष्ट भएका छन्। हामी यहाँ देखाइरहेका छौँ यो किसानको गहुँबाली हो। आँधी र असिना आउनु अगाडि यहाँ गहुँबाली लहलह फैलिएको थियो, तर आँधी र असिनाले गहुँबाली पुरै सखाप पारिदिएको छ। यहाँ कुनै पनि गहुँका बालाहरू छैनन्, सबै झरेर माटोमा मिसिसकेका छन्। किसानहरू अब कसरी जिउने चिन्तामा छन्।
पानी आयो, आंधी आयो, पत्थरले टोक दियो, पत्थरले झोर दियो, सब भुइँ में पकड़ाई दियो धरती में, बाली सब टूट गयो। ले आए यहाँ आंधी में बिरवा बीच में गिर गया, बगिया लगाए रहो और कलस्टी भी भर रह गयो। टीन को घर बनाने रहो तो घर भसकाए के हूँ पुगाए दिए बड़ी दूर लंबे में।
असिना र हुरीले यतिसम्म क्षति पुर्यायो कि खेतमा काटेर राखेका गहुँका बाला खाल्डा खुल्डीमा पुरिएका थिए। ताल तलैयामा किसानहरू बाला बटुलिरहेको देखिन्थ्यो।
ये मकई नुकसान होगा, गेहूँ नुकसान होगा, और तो कौन चीज़ फसल, और कोई फसल नहीं। बस आदमी गेहूँ खाने के टाइम में आदमी एक दो आदमी चटाई।
हुरी र असिनाले किसानको अन्नबालीमा धेरै नै क्षति पुर्यायो। तर यो प्राकृतिक प्रकोपका बारेमा किसानलाई पूर्व जानकारी दिन सकेको भए क्षति न्यूनीकरणमा निकै सघाउ पुग्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, बाँके।
भारतको पूर्वी तटीय राज्य ओडिसामा शुक्रबार आएको समुद्री आँधी फानीको प्रभाव नेपालका पूर्वी हिमाली क्षेत्रमा आज रातभर पनि पर्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
समुद्री आँधी फानीको असरले पूर्वी हिमाली क्षेत्रमा बदली भइरहेकाले हिमपात हुन सक्ने महाशाखाको भनाइ छ। लुक्ला, सगरमाथा लगायत पूर्वका हिमाली क्षेत्रमा फानीको प्रभाव आज रातभरसम्म नै देखिने भएकाले सावधानी अपनाउन मौसमविदले सुझाव दिएका छन्। आँधीले हिजो सगरमाथाको दोस्रो र तेस्रो आधार शिविरमा ठड्याइएका करिब 100 त्रिपाल उडाएको थियो। नुप्से, लोत्से र पुमरी हिमालका गरी करिब 500 आरोही र तिनका 2000 सहयोगी सगरमाथा आधार शिविरमा रहेको जनाइएको छ। यो वसन्त ऋतुमा 842 आरोहीले विभिन्न हिमाल आरोहणको अनुमति लिएका छन्। तीमध्ये 378 जनाले सगरमाथाका लागि अनुमति लिएका छन्। त्यसभन्दा माथिका क्षेत्रमा पनि भारी हिमपात भएको जनाइएको छ। फानीको प्रभाव क्रमशः कम हुँदै गएकाले भोलिदेखि हिमाली तथा पूर्वी क्षेत्रको मौसममा सुधार आउने विभागको अनुमान छ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले 2 वर्षभित्र निरक्षरता उन्मूलन गरी मुलुकलाई साक्षर नेपाल घोषणा गर्ने प्रतिबद्धता जनाएको 10 वर्ष भयो, तर न घोषणा पहिले कहिल्यै पुरा भयो न त प्रत्येक वर्षका नीति तथा कार्यक्रममै यो विषय छुट्यो। आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत सरकारले फेरि 2 वर्षको भाका राखेर निरक्षरता उन्मूलन गर्ने भनेको छ।
सरकारले 2065मा बजेट मार्फत 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने घोषणा गरी साक्षरता अभियान चलायो। अभियान चलाउनु अघि 15 वर्ष उमेर माथिका 69 लाख निरक्षर थिए। 1 अर्ब 4 करोड बजेट खर्च गरी चलाइएको त्यस अभियानबाट निरक्षरता उन्मूलन भएन। सरकारले 2069मा फेरि 2 वर्षभित्र सबैलाई साक्षर बनाउने भन्दै साक्षर नेपाल अभियान चलायो। सरकारले घोषणा गर्ने र अभियान चलाउने क्रम पनि जारी छ, तर निरक्षरता भने उन्मूलन भएको छैन। गत वर्ष नै 2 वर्षमा साक्षर नेपाल घोषणा गर्ने नीति लिएको सरकारले नयाँ नीति तथा कार्यक्रममा पनि 2 वर्षकै भाका दोहोऱ्याइएको छ।
शैक्षिक क्षेत्र सुधारमा योगदान पुर्याउन छुट्टै कोष खडा गरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालन गरिनेछ। आगामी 2 वर्षभित्र नेपाललाई साक्षर नेपाल घोषणा गरिनेछ।
सरकारले पटक पटक 2 वर्षको भाका राखेर अभियान चलाउँदै आए पनि सङ्घीय राजधानी काठमाडौँमै सबै साक्षर भएका छैनन्। 50 जिल्लाले निरक्षरता उन्मूलन भएको दावी गरेका छन्। काठमाडौँसहित 27 जिल्लामा 15 देखि 60 वर्ष उमेर समूहका करिब 1.5 लाख निरक्षर रहेको सरकारी तथ्याङ्क छ। साक्षरता कक्षालाई प्रभावकारी बनाउनुको साथै सार्वजनिक खपतका लागि घोषणा गर्ने र पार्टी कार्यकर्तालाई जागिर खुवाउन बजेट केन्द्रित भएकाले निरक्षरता उन्मूलन गफमै सीमित भएको हो।
8 वर्षको बिचमा अझै पनि हामी 2 वर्षमा गर्छौँ भन्नुको अर्थ के हो भने यो सरकारसँग कुनै नीति तथा कार्यक्रम छैन, साक्षरताको कुनै एजेन्डा छैन, होइन? तपाईँको त्यो पुरानो जुन चाहिँ तपाईँको नीति तथा कार्यक्रम त्यसलाई सार्ने अनि राष्ट्रपतिलाई पढ्न लगाउने। त्यो बासी मकै देखाएको छ, होइन? त्यो बासी मकैलाई साझी पार्न कोसिस गरेको छ, जनतालाई भ्रममा पार्न तपाईँको चाहिँ पारेको पारेको छ, जनता भ्रमै छन्। या अब त हुन्छ भने ऊ मेलम्चीको खानेपानी भनेको छ साक्षरता, त्यो न त्यो आउँछ न त्यो आउँछ, हेर्नुहोस् त जस्ता तस्तै।
सबै निरक्षरलाई साक्षर बनाउन झारा तार्ने खालका होइन, स्थानीय तहसँग समन्वय गरी प्रभावकारी कार्यक्रम सञ्चालन गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो? ए उत्साहजनक, बी महत्वाकांक्षी र सी काम चलाऊ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उत्साहजनकमा 20%, बी महत्वाकांक्षीमा 35% र सी काम चलाउमा 45% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बारा र पर्सामा हावाहुरी पीडितका आवास शिलान्यास कार्यक्रममा मन्त्रीको लर्को लाग्नुलाई के भन्नुहुन्छ? ए उच्च प्राथमिकता र बी प्रचारको प्रतिस्पर्धा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाको वडा नम्बर 4 केरुङ्गाका झन्डै 1000 घरधुरीहरू एक गाग्री पानी लिनकै लागि बिहान 4 बजेदेखि पँधेरामा बस्नुपर्ने बाध्यता छ। यही बाध्यता खेपिरहनुभएका यहाँका स्थानीयहरूलाई मैले सोधेको छु, खानेपानीको समस्या समाधान गर्न के गरिदिनु पर्ला?
3 बजेबाट उठेर आएर यहीँ सुत्दिन्छ।
अब यो पानीलाई एकदमै छ, उसले बनाउँछ उता गर्छ भन्छन्, सधैँभरि यस्तैको यस्तै छ। पानीलाई एकदमै समस्या छ। बेलुकी भयो 12-1 बजेसम्म यहीँ छौँ।
चिया खान पाइएको छैन यतिखेरसम्म। यही पानी ल्याएर कतिखेर आउनुहुन्छ भनेर घरबाट घरमा पनि समस्या छ। अब उतै यतै आँखा छन् हेर्न आउँछ, बस्यो 2-3 घन्टा।
साँझसम्म पानी नै बोक्नुपर्छ, अरू काम पनि हुँदैन। यस्तोसम्म हुन्छ कि जब पानी बोक्दा नै ढाड दुख्छ।
विद्यालय जान पनि अबेरा भएर कति समय विद्यालय नै गएका छैनौँ। आफ्नो पढाइ पनि राम्रो गर्न पाएका छैनौँ।
3-4 घन्टा पानी एक खेप खाने पानी लैजाँदाखेरि अब बित्ने भयो। अब एक सरुवा मान्छेले पानी लगेर खाने अवस्था पनि छैन।
घर घरमा पानी आउँछ भनेर अहिले भोट दिइयो, उहाँहरूलाई जिताइयो। यहाँहरूका धेरै नेताहरू अनि मन्त्री पनि बन्नुभयो, अनि फेरि पानी आएको छैन, कहिले आउने हो?
अनि मिन्स भएको बेलामा पनि साह्रै समस्या छ, कपडा धुनलाई दिनभरि कुरेर।
10 वर्षबाट पानी बोकियो, पानी बोक्दैछु, अहिले 80 वर्षको भइयो। अब यहाँ पानीको चाहिँ हल गर्ने मान्छे कोही पनि आएन। गर्छौँ भन्छन्, कहिले कहाँको पानी ल्याउँछौँ भन्छन्, कहिले कहाँको पानी ल्याउँछौँ भन्छन्, यहाँ कसैले पनि गर्न। पानीलाई हामीलाई साह्रै दुःख छ।
यो समस्या समाधान गरिदिनका लागि यहाँका जनप्रतिनिधिहरूले अहिलेसम्म कुनै चासो नदिएको उहाँहरूको गुनासो रहेको छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, छत्रदेव गाउँपालिका, अर्घाखाँची।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन आर्मी क्लबले लगातार दोस्रो पटक कर्णाली प्रिमियर लिग क्रिकेटको उपाधि जितेको छ। आर्मीले आज बुटवलको न्यू होराइजनलाई 59 रनले हरायो। सुर्खेतको कालिन्चोक मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 20 ओभरमा 6 विकेट गुमाई 146 रन बनाएको थियो। हरि चौहानले सर्वाधिक 56, राजु रिजालले 34 र भीम सार्कीले अविजित 21 रन बनाए। 7 बलको सामना गरेका भीमले अन्तिम ओभरमा शक्ति गौचनलाई 3 छक्का प्रहार गरे। कप्तान विनोद भण्डारी भने गोल्डेन डक आउट भएका थिए। विकास श्रेष्ठले 2 विकेट लिए। जवाफमा न्यू होराइजन 18 ओभर 3 बलमा 87 रनमा अल आउट भयो। आर्मीले धारिलो बलिङ गरेपछि न्यू होराइजनका ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। विशाल सुनारले सर्वाधिक 26 रन बनाए। 5 खेलाडीले दोहोरो रन जोड्न सकेनन्। जितेन्द्र मुखिया र साहब आलमले 3-3 विकेट लिए। 3.3 ओभर बलिङ गरेका जितेन्द्रले 1 मेडन सहित जम्मा 8 रन खर्चिए। आर्मीले उपाधि सहित 5 लाख रुपैयाँ हात पार्यो। उपविजेता न्यू होराइजनले 2 लाख रुपैयाँ प्राप्त गरेको छ। प्रतियोगितामा आयोजक कर्णाली 11 का रविन्द्र जङ शाही उत्कृष्ट ब्याट्सम्यान, आर्मीका सुसन भारी उत्कृष्ट बलर र न्यू होराइजनका शक्ति गौचन सर्वोत्कृष्ट खेलाडी घोषित भए। चौथो संस्करणको काकडभिट्टा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। पुलिसले चिर प्रतिद्वन्द्वी त्रिभुवन आर्मी क्लबलाई सडन डेथमा हरायो। झापाको काकडभिट्टामा आज भएको खेलमा दुवै टिमले पाएका मौकाको सदुपयोग गर्न नसकेकाले निर्धारित समय गोलरहित बराबरीमा सकिएको थियो। टाइब्रेकरमा पनि बराबरी भएपछि खेल रोमाञ्चक बनेको थियो। पुलिसका सुमन लामा, भरत शाह र रेजिन सुब्बाले गोल गरे भने अजित भण्डारी र आशिष गुरुङको प्रहार आर्मीका विकेश कुथुले रोके। आर्मीका तर्फबाट दीपकुमार लामा, टेकबहादुर बुढाथोकी र सन्तोष तामाङले गोल गरे भने नवयुग श्रेष्ठको प्रहार बाहिरियो। जर्ज प्रिन्स कार्कीको प्रहार भने पुलिसका गोलकिपरले विफल पारिदिए। सडन डेथमा विशाल तामाङ गोल गर्न चुकेकाले आर्मीले उपविजेतामा चित्त बुझायो। पुलिसका लागि मानबहादुर परियारले विजयी गोल गरेका थिए। पुलिसले 10 लाख र आर्मीले 5 लाख पुरस्कार पाए। प्रतियोगितामा पुलिसका रवि पासवानले सर्वोत्कृष्ट खेलाडी घोषित भई पुरस्कार स्वरूप 1 लाख रुपैयाँ हात पारेका छन्। पछिल्लो समय राष्ट्रिय प्रतियोगिताका नाममा महिला र पुरुष भलिबल प्रतियोगिता गर्ने क्रम बढेको छ। ती प्रतियोगितामा पूर्वाधार र मापदण्डलाई लिएर प्रश्न उठाउने क्रम पनि बढेको छ। तर नेपाल भलिबल संघले प्रतियोगिता र जनशक्ति उत्पादनलाई प्राथमिकतामा राखेर वार्षिक क्यालेन्डर बनाउँदा पूर्वाधारको पाटोलाई भने बिर्सिएको छ।
सरकारले राष्ट्रिय खेल घोषणा गरेपछि मोफसलमा समेत भलिबल प्रतियोगिता गर्ने क्रम बढेको छ। महिला र पुरुष दुवैतर्फ राष्ट्रिय प्रतियोगिताका नाममा हुने खेल खेलाउन भलिबल सङ्घले स्वीकृति दिँदै आएको छ। तर सङ्घले स्वीकृति दिँदा पूर्वाधारको पाटोलाई भने ध्यान दिने गरेको छैन। धेरैजसो खेलस्थलमा शौचालय, चेन्जिङ रुम, आराम गर्ने कक्ष जस्ता न्यूनतम पूर्वाधार नै नरहेकाले निकै शास्ति झेल्नु परेको खास गरी महिला खेलाडीको अनुभव छ।
टोइलेटहरूको एकदम धेरै प्रब्लम भइरहेको हुन्छ। गेमहरू त कन्टिन्यू भइरहेछ, तर त्यसको त्यही अनुसारको फेसिलिटी हुन्छ नि, अब जस्तै न सिम्पल सिम्पल कुराहरू जस्तै चेन्जिङ रुमहरू, टोइलेटहरू, यस्तो यस्तो कुराहरूको गर्दाखेरि एकदमै प्रब्लम हुन्छ हुन चाहिँ।
पूर्वाधार र मापदण्डमा ध्यानै नदिई राष्ट्रिय प्रतियोगिताका नाममा खेल खेलाउन अनुमति दिएको भनी सङ्घको आलोचना हुँदै आएको छ। तर त्यही सङ्घले 7.5 करोड रुपैयाँ खर्च हुने अनुमान गरी 22वटा कार्यक्रम सहितको वार्षिक क्यालेन्डर सार्वजनिक गर्दा पूर्वाधारको पाटोलाई त उपेक्षा गरेको छ नै, प्रतियोगितालाई व्यवस्थित बनाउने योजना पनि छुट्याएको छ, जसका कारण क्यालेन्डरमा समावेश कार्यक्रम कार्यान्वयन गर्न चुनौती आइपर्ने देखिन्छ।
यसमा चाहिने मिनिमम रिक्वायरमेन्ट्स मापदण्ड भनेको यसको चाहिँ सञ्चालन गर्ने विधिहरू, हल, रेफ्री, त्यसपछि आएर सहभागी टिमको अवस्था, यो सबैको मूल्याङ्कनको आधार गरेर मात्रै नेपाल भलिबल सङ्घले सम्बन्धित निकायलाई चाहिँ स्वीकृति प्राप्त गर्छ। र नेपाल भलिबल सङ्घ यसमा अब स्ट्रिक्टली यो चाहिँ एफिलिएसन स्वीकृति पत्र दिने कुराहरूमा चाहिँ हामी कडाइका साथ चाहिँ यसमा चाहिँ हेरेर मात्रै स्वीकृति पत्र दिन्छौँ।
सङ्घले प्रतियोगिता र जनशक्ति उत्पादनलाई प्राथमिकतामा राखेर क्यालेन्डर सार्वजनिक गर्नु सकारात्मक हो, तर क्यालेन्डर कार्यान्वयनका लागि पूर्वाधार पहिलो आवश्यकता हो भन्ने यथार्थलाई भुल्नु हुँदैन। एकपछि अर्को प्रतियोगिता गर्ने क्रम बढेको अवस्थामा सरकारले पनि सङ्घलाई वार्षिक 15 लाख दिएर पन्छिने भन्दा न्यूनतम पूर्वाधार निर्माणमा लगानी बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र श्याम श्रेष्ठका साथमा प्रदीप लेखी, काठमाडौँ।
टोटेनहमले इङ्ग्लिस प्रिमियर लिगमा बर्नमथसँग 1-0 गोलको हार बेहोरेको छ। 9 खेलाडीमा समेटिएको टोटेनहमले हारसँगै अर्को सिजनको च्याम्पियन्स लिगमा स्थान सुरक्षित गर्ने सुनौलो अवसर पनि गुमायो। बर्नमथको घरेलु मैदानमा आज साँझ भएको खेलमा टोटेनहम 43औं मिनेटमा 10 खेलाडीमा समेटिएको थियो। बर्नमथका जेफर्सन लेर्मालाई खराब ट्याकल गरेपछि सन ह्युङ मिन रातो कार्ड खाँदै मैदान बाहिरिएका थिए। त्यसपछि दबावमा आएको मौरिसियो पोचेटिनोको टोलीलाई दोस्रो हाफको सुरुवातमै अर्को झड्का लाग्यो। 48औं मिनेटमा हुवान फोइत पनि सिधै रातो कार्ड खाँदै मैदान बाहिरिए। बर्नमथले 19 वर्षीय आइरिस गोलकिपर मार्क ट्राभर्सलाई सिनियर टिममा डेब्यू गराएको थियो। उनले पहिलो हाफमा 5 उत्कृष्ट बचाउ गरे। एकपछि अर्को मौका पाए पनि बर्नमथले दोस्रो हाफको इन्जुरी समयमा मात्र गोल गर्न सक्यो। उसका लागि नाथन आकेले गोल गरेका थिए। लिगका पछिल्ला 4 खेलमा मात्र एकमा जित हात पारेको टोटेनहम 37 खेलबाट 70 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा यथावत छ। शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीको 36 खेलबाट 92 र दोस्रो स्थानको लिभरपुलको 91 अङ्क छ। उपाधि दौडमा रहेको लिभरपुलले आज राति न्यू क्यासलसँग प्रतिस्पर्धा गर्दैछ। न्यू क्यासलको मैदानमा हुने खेल राति 12:30 बजे सुरु हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।